केसीसँगको सम्बन्ध तोडिएपछि एकल जीवन बिताइरहेकी सुष्मिता केसीले हालै आफ्नो इन्स्टाग्राममा एक युवकलाई ओठमा चुम्बन गरिरहेको फोटो पोस्ट गरिन्। उनले यी व्यक्ति आफ्नो श्रीमान भएको बताएकी छिन्। उनले क्याप्सनमा लेखेकी छन्, विस लिस्ट भन्ने शब्द अब मेरो डिक्सनरीमा रहेन, किनकि तिमी जस्तो गजबको श्रीमान दिएर जीवनले मेरो सबै इच्छा पूरा गरिदिएको छ। सुष्मिताले सेप्टेम्बर 9मा सिङ्गापुरमा फिजीमा जन्मिएका अस्ट्रेलियन नागरिक किलन स्वामीसँग इन्गेजमेन्ट गरेकी हुन्। पारिवारिक सहमतिमै आफूले इन्गेजमेन्ट गरेको सुष्मिताले बताएकी छिन्। नायक अनमोल केसीकै सहमतिमा यो इन्गेजमेन्ट गरिएको बुझिएको छ। सन् 2019को भ्यालेन्टाइन डेको दिनमा उनले फिजीमा नै बिहे गर्नेछिन्। किलन ग्यासका धनाढ्य व्यापारी हुन्। आपसी असमझदारीका कारण सुष्मिता भुवनसँग केही वर्ष अगाडि अलग्गिएकी थिइन्। त्यसयता उनी डेरा लिएर एक्लै बस्दै आएकी थिइन्। भुवन र सुस्मिताका छोरा अनमोल भने बाबुसँग बस्ने गर्छन्। सुस्मितासँग छुटिएपछि भुवन नायिका जिया केसीसँग लिभिङ टुगेदरमा छन्। श्रीमान श्रीमतीकै रूपमा बसिरहे पनि बिहेको विषयमा भने दुवै मौन छन्। भुवन केसीसँगको सम्बन्ध तोडिएपछि एकल जीवन बिताइरहेकी सुष्मिता केसीले हालै आफ्नो इन्स्टाग्राममा एक युवकलाई ओठमा चुम्बन गरिरहेको फोटो पोस्ट गरिन्। उनले यी व्यक्ति आफ्नो श्रीमान भएको बताएकी छिन्। उनले क्याप्सनमा लेखेकी छन्, विस लिस्ट भन्ने शब्द अब मेरो डिक्सनरीमा रहेन, किनकि तिमी जस्तो गजबको श्रीमान दिएर जीवनले मेरो सबै इच्छा पूरा गरिदिएको छ। सुष्मिताले सेप्टेम्बर 9मा सिङ्गापुरमा फिजीमा जन्मिएका अस्ट्रेलियन नागरिक किलन स्वामीसँग इन्गेजमेन्ट गरेकी हुन्। पारिवारिक सहमतिमै आफूले इन्गेजमेन्ट गरेको सुष्मिताले बताएकी छिन्। नायक अनमोल केसीकै सहमतिमा यो इन्गेजमेन्ट गरिएको बुझिएको छ। सन् 2019को भ्यालेन्टाइन डेको दिनमा उनले फिजीमा नै बिहे गर्नेछिन्। किलन ग्यासका धनाढ्य व्यापारी हुन्। आपसी असमझदारीका कारण सुष्मिता भुवनसँग केही वर्ष अगाडि अलग्गिएकी थिइन्। त्यसयता उनी डेरा लिएर एक्लै बस्दै आएकी थिइन्। भुवन र सुस्मिताका छोरा अनमोल भने बाबुसँग बस्ने गर्छन्। सुस्मितासँग छुटिएपछि भुवन नायिका जिया केसीसँग लिभिङ टुगेदरमा छन्। श्रीमान श्रीमतीकै रूपमा बसिरहे पनि बिहेको विषयमा भने दुवै मौन छन्।